हाम्रो कोपाको घर साथीहरू, हाम्रो कोपा खस्नु भएको। गाइज हाम्रो कोमा चाहिँ यहाँ हुनुहुन्छ। कोमा चाहिँ मम्मीको सेम फोटोकपी, मम्मी चाहिँ कोमाको सेम फोटोकपी भनौँ न। जानु भएको छ
हुन्छ कोमा त अहिले पानीपुरी नि कोमाले खानुभएको भिडियो बनाउनु न।
कोमाको।
त्यहाँ कुन कुन स्टाइल पो छ त? कोमाको त फाल्टै स्टाइल छ।
पहिला पानी। आमा नमस्ते, भाग्यमानी हुनु। खै कसले नमस्ते गरेको?
नमस्ते।
नमस्ते आमा, लु लु लु, नमस्ते नमस्ते। कतिखेर आउनुभयो?
अघि।
गाइस हाम्रो नाना कोसेली खै झोलामा पो हालेर ल्याउनु पर्छ त कोसेली त, त्यत्तिकै ल्याउनु भएको।
मेरो झोलै छैन हौ, बिला नगर बिला नगर।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome back to my channel. It's me Anjala Rai. नयाँ भिडियो लिएर आइसकेको छु। आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ होला। म नि एकदम सन्चै छु। अनि म चाहिँ हेर्नु कहाँ आएको छु, मकैबारी। मकैबारी भन्दा नि तपाईँहरूलाई म भ्यू देखाउन आएको, साथीहरू, भ्यू देखाउन आएको। अनि अघिदेखि नै भिडियो चाहिँ यहाँ घरदेखि नै स्टार्ट गर्दै आएको, त्यो चाहिँ म यता हालिदिन्छु साथीहरू, स्किप नगरी हेर्नु होला। गाइज हाम्रो मामा घरदेखि देख्ने भ्यू चाहिँ हेर्नुहोस् है, दामी। यता सब माइमजुवा 5 नम्बर, ए 5 नम्बर होइन, 6 नम्बर, 7 नम्बर, 8 नम्बरहरू यता छन् साथीहरू। भ्यू चाहिँ फेरि दामी देख्छ नि हाम्रो माउलोदेखि। यहाँ हेर्न दामी देखेको यो खोलाहरू है। कसको माउलो हो त?
मेरो।
जानिस्। अब युजालाई म कोपाको घरमा लग्छु साथीहरू। यस्तो जाडो छ, यस्तो जाडो छ, पानी पऱ्यो जस्तो छ बिहान। गाइज हाम्रोतिर हरियो मकै चुट्टाइसक्नुभयो। मम्मीले कराउनुहुन्छ होला हौ, तँलाई बोल्नु आउँदैन भन्दै। मकैहरू पनि सब भाँचिसक्नुभयो है। यता माउलोतिर त हेर्नु न भर्खर हरियो हरियो हुँदैछ, खाने बेला भर्खर हुँदैछ। फेरि यतातिरको मकै आलुहरू यस्तो मिठो मिठो हुन्छ नि साथीहरू, एकदम रसिलो हुन्छ। वाउ, मेरो माउलो घरदेखि चाहिँ खतरा भ्यू देख्ने हो। अब आज एक दिन बसौँ भनेको, फेरि पाहुनाहरू सब आउनु पर्नु भयो नि त आजै। त्यही भएर अब युजल र म चाहिँ फर्किन्छौँ साथीहरू। यो भ्यू हेर्नु ल तपाईँहरू। अब मकैबारीमा हो, मकैबारीमा हरियो काँक्रा कराम कराम, मकैबारी डोर्याम डोर्याम भनेछ साथीहरू। अरू बेला चाहिँ जहिले धुप लिएर बालिदिइराख्थ्यौँ, यसपालि त ल्याउनै बिर्सेछौँ साथीहरू, हतारमा के भयो भयो। हाम्रो कोपाको घर साथीहरू, हाम्रो कोपा खस्नु भएको अब ठ्याक्क पाँच महिना, ए 5 वर्ष हुन्छ होला है, 5-6 वर्ष हुन्छ होला साथीहरू।
वर्ष कसै 5-6 वर्ष आउनु।
कति वर्ष हुन्छ त? ए साथीहरू, फेरि हाम्रो माउलोदेखि चाहिँ सन्दकपुर चाहिँ यति नजिक हो नि, यति नजिक हो साथीहरू, यति नजिक हो।
हिँड्दा पुगिन्छ 2 घन्टामा।
अब यो 2 घन्टा चाहिँ फेरि होइन, अलिक नै हुन्छ, 2 घन्टा होइन, लाइक 5 घन्टा होइन, तर हिँड्ने मान्छेलाई त 2-3 घन्टा त, 2-3 घन्टामा त पुग्नुहुन्छ तपाईँहरू। अनि यहाँ देखिरहेको छ, यो हो शेर्पा च्यालेट कि के सन्दकपुरको, यही हो नेपालको एक्लो होमस्टे।
कति ठुलो नि।
शेर्पा च्यालेट कि के भन्ने हो साथी।
त्यहाँदेखि पल्लोपट्टि इन्डिया पो त।
त्यहाँदेखि पल्लोपट्टि इन्डिया, पाँचथर नि त्यही, पाँचथरहरू नि त्यहीँदेखि गइन्छ साथीहरू। अनि हेर्नु सक्नुहुन्छ दामी है, ठाउँ चाहिँ राम्रो हो कि, तर चिसोले चाहिँ बस्नु सकिँदैन साथीहरू। यता हो हाम्रो कोपाको घर, अनि यता हाम्रो कोपाको त होइन,
छिन्तापु भने कता हो?
कोमाको मम्मीको घर। छेन्तापुर भनेको खै कता हो थाहा छैन,
यता हो।
यतै कता होला हौ, थाहै छैन। अनि हाम्रो घर पर्छ यता, यता साथीहरू, यता। ल ल ल। गाइज अनि यो ब्लू कलरको घर देख्नु हुँदैछ नि, त्यसको पल्लोपट्टि चाहिँ हाम्रो पल्लो बारी छ साथीहरू। हेर्नुहोस् है, हेर्नुहोस्, यस्तै देखिन्छ हाम्रो माउलोदेखि चाहिँ भ्यूहरू। अझै एक दुई दिन अझै बस्ने भएको भए त म तपाईँहरूलाई माबु 5 नम्बरतिर नि घुमाउ लग्थेँ, तर अब के गर्नु, यस्तै छ।
माथितिर माबुथान, माबुथान भन्छ नि यता माथि त।
माबु Hello, good morning.
Good morning.
माउलो त एकदम ए होइन, अस्ति बहिनी लिनु आइस नि।
आए त यस्तो एक दिन त बसिन्छ भनेपछि नि
यो चाहिँ हेर्नु न, जाडोले, जाडो त पुरा जाडो है। र गाइस हरियो मकै चाहिँ अब एक दुई घोगा बोकेर लग्नुपर्ने हुन्छ घर, अनि पोली खानुपर्ने हुन्छ। त्यही हो साथीहरू। अनि यो यता हाम्रो घर हो, यो यता चाहिँ ऊ छ टप्पु, टप्पुमा चाहिँ रेड पान्डाको ऊ छ, ऊ छ भन्यो सक्यो साथीहरू, बुझ्नु ल। लु हिँड, म जाडो भयो पुरा।
घट्छ घट्छ भन्न घट्छ।
अनि अहिले चाहिँ अब हामी हिजो चाहिँ मैले यताउता मामा माइजूहरूलाई मजाले नदेखाइ भिडियो एन्ड गरिहालेँ। आज चाहिँ म तपाईँहरूलाई कोमालाई मजाले देखाउँछु, मामालाई मामा माइजूलाई मजाले देखाउँछु। ओके साथीहरू, लु हिँड हिँड न, हेर न
उताबाट घर देख्दैछस् त्यो रातो मात्रै छ नि एउटा, यताबाटको जङ्गलको यता रातो घर, उताको मान्छेहरू कसरी बसिरहेको होला नि एक्लै घर।
कहाँ। अँ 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 खै कसरी बस्छ, बस्छ होला नि अब मजाले। अनि यहाँ हाम्रो मामा जेठा मामाहरूको घर, अनि माथि चाहिँ मूल घर। म चाहिँ बिहानै कोमालाई भेटेर आएको है साथीहरू, बाई the way भन्नै पर्दा। गाइज अहिले चाहिँ म माथि घर जाँदैछु, कोमाहरूकोमा मूल घर। अनि हाम्रो माउलो माथि आउने। अनि हाम्रो उदेखि भ्यू देख्ने चाहिँ हेर्नु न, यस्तो दामी देख्छ, यस्तो दामी देख्छ। ए वाउ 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 वाउ, दामी है, ठाउँ त दामी छ नि। ए गाइज म त्यहाँ तलदेखि यहाँ माथि आउँदा यस्तो साह्रो पऱ्यो, यस्तो साह्रो पऱ्यो, पटेका नि पड्काउँदैछ यता पर। गाइज हाम्रो कोमा चाहिँ यहाँ हुनुहुन्छ। कोमा चाहिँ मम्मीको सेम फोटोकपी, मम्मी चाहिँ कोमाको सेम फोटोकपी भनौँ न। हेलो कोमा, यसो गरिदिनु न, हेलो। ओ अहिले चाहिँ हामी तल्लो घर जाँदैछौँ। ल हिँड्नु कोमा जाउँ। मामा जेठा मामाहरूकोमा, हाम्रो कोमा मामा चाहिँ आएर माम खानु हुँदैछ साथीहरू। यस्तै छ है हाम्रो यताको बसोबास। बसोबास गर्दा म के बोलेको नि साथीहरू, मलाई खासै बोल्नु चाहिँ आउँदैन। अनि यहाँ कोमाले मम्मीलाई हरेलको चिङबिङ पठाइदिनु हुँदैछ। हरेलको चाहिँ एकदम दबाई भन्ने हुन्छ साथीहरू, विश्वास होला नि अब एउटा एउटा है।
हरियो मकै त छ होला नि,
छैन कोमा लग्ने भनेको एक दुई घोका धेर त बोक्नु सकिँदैन।
लाने।
पोली खानुपर्छ तल घर गएर, धेर त होइन, एक दुई घोका। हरियो कलिलो कलिलो कोमालाई म। गाइस अहिले त हेर्नु न पानी पर्दैछ, पानी पर्नु थाल्यो। सो गाइस हामीलाई चाहिँ यहाँ माइजूले दामी पानीपुरी बनाइदिनु भएको छ।
ए भाग्यो एउटा
यता माइजू
पानीपुरीवालाको थोपडा हेर्नुहोस् गाइज। म त यसरी त होला नि अब
यसरी खानुपर्छ। लु सोफी मिठो, उसको चाहिँ फेरि फेभरेट हो नि पानीपुरी।
एकछिन फेभरेट त हो, यहाँ के पस्यो हो।
लु खाऊ खाऊ मजाले टन्न खाऊ। अस्ति हामी तल घरमा नि बनाइखाएको, तर त्यो भिडियो चाहिँ मैले बनाइनँ किनकि त्यो दिन मैले रेस्ट गरेको थिएँ साथीहरू, रेस्ट गर्दै।
टन्न खाऊ जिङ्रिङ्ग मोटाउ।
यहाँदेखि कति मोट्याउनु माइजू।
आऊ है भाइहरू यता, केटाकेटी हो।
यहाँदेखि कोमा चाहिँ ऊ यहाँ पर बसिरहनु भएको छ।
हुन्छ कोमा त अहिले पानीपुरी नि कोमाले खानुभएको भिडियो बनाउनु ल।
कोमाको
त्यहाँ कुन कुन स्टाइल पो छ त? कोमाको त फाल्टै स्टाइल छ।
पहिला पानीपुरी खाएको अरे लुङ्गीमा झरेको हेर।
हाम्रो पर कोमा चाहिँ खानुहुन्न कि, फेरि कोमा त कस्तो मजाले खानुहुन्छ है पानीपुरी।
हो र, भान्जा भान्जा लु खानु खानु। यता यहाँ आउनु त।
लु खा त नि। मेरो भाइ सुजल नि आएको छ कि, तर ऊ लजाउँदैछ आउने।
ऊ त अघि भाग्यो।
मौसमदेखि त म त डर।
यता नानासँग बस न तिमी,
ल त अब खानुपर्छ साथीहरू।
ल ल ल,
यहीँ चोप्दै खा सुकी।
यहाँ माइजूले हाम्रो कोमालाई खुवाउने भन्दा चाहिँ मान्नु भएन, आफै खान्छु भन्दै यहाँ पर खानु हुँदैछ, लुकेर खानु हुँदैछ,
भरे सर्किनु भयो भने अब बुढाबुढी भरे अनि भान्जी म खुवाइदिउँ भनेको कि सासूलाई, अनि सर्किएर भरे ढोका पुऱ्याउनु पऱ्यो भने अनि पैसा त छैन त। लु होस् त्यसो भने आफै खान्छु भन्नु
आफै खानु हुँदैछ। लु उसको चाहिँ खुसी अब।
हान्नु मलाई नकोतार्न, यहाँ भिडियोमा आइज न, भिडियो बनाउनु पर्छ।
गाइज यहाँ हेर्नुहोस् माइजूको बिरालो कत्रो ठुलो छ, मोटो।
यो चाहिँ मेरो छोरी सँगसँगको है गाई चाहिँ हेर्नुहोस् है।
छोरी चाहिँ लुती न लुती, बिरालो चाहिँ
आया नकोतार्न, उता उता भिडियोमा भाइरल हुनुपर्छ हौ।
भिडियोमा भाइरल हुनुपर्छ भन्दै माइजू। हेर्नु, ऊ हेर्नु न, यो यताउता गर्दैन, चुप लागेर बस्छ यहाँ अगेनको छेउमा।
मासु देख्यो भने अलिअलि चोर्छु भन्। ऊ पर हेर न क्यामेराको सिधा।
हेलो
म भारमा सुताएको बेला, मेरो धनीले सुताएको बेला म पुरा चोरी खान्छु भन् त।
सुरी, सुरी के हो नाम उसको? नाम मार्दैन।
ननुहाइदिएर गनायो यो टिक्ले खोप्ले यस्तै हो, रागे सागे।
तपाईँको खुसीको नाम राखिदिनुहोस्।
के हो त? यसको नि बिहे गरिदिनु पर्ने छ हौ भान्जी।
गरिदिनु गरिदिनु भाइ, बिहे खान आउँछौँ।
उतातिर छैन अलिक सुहाउने यसलाई। आया
सजी आन्टीहरूकोमा हुनुहुन्थ्यो,
अनि बुढो होइन नि यो त, उसको जातै हो।
बुढो भइसक्यो अरे।
अनि यसलाई बिहे गरिदिनु पर्दैन,
कालो पो हुन्छ त, बुढो भएको यो सोफी।
बुढो भए पनि बिहे गरिदिनु। यस्तै हो, जातै हो।
आयो सजी आन्टीहरूकोमा यस बच्चा दुईटा जन्माएको रहेछ कि, एउटा मागेको कि, अनि तेरो मम्मीले दिँदैन भन्नुहुँदैछ। ठ्याक्क दिनु नै भएन, कराउनु पो भयो। लु मोटो छ यो।
यसलाई त सुमसुमै बस्नु खुसी हुन्छ। सरी बस्नु डल्लै
लु अब जाने बेला भयो, बाई बाई सोफी। अब चैतमा आउनुहोस् हाम्रोमा। हस् हुन्छ, म लिन आउँछु नि। ल माइजू हामी गएको, बाई बाई।
ल पुग्नु बित्तिकै फोन गर्ने होला।
हुन्छ हुन्छ माइजू।
बेमाकोमा कति बेर बेमा
तर धेरै बस्नु हुँदैन, पाहुना आउनुहुन्छ। मामा त अघि गइसक्नुभयो होला।
त्यो उहाँ हुनुहुन्छ।
खै मामालाई नि।
खराएको तालमा जानु है, वर्षको तालमा होइन।
ल बाई बाई मामा।
बाबाको बडीगार्ड
लग्नुहुन्छ? ए
यहाँ सु गराउनु पर्छ नि बाबाले।
ए ल कोमा नि अघि माथि जानु भइसक्यो। ल बाई बाई माइजू। गाइज अब चाहिँ हामी फर्किँदैछौँ, हाम्रो फर्किने बेला नि भयो। अब बस्नु त मन थियो नि, के गर्नु अब तल नि मम्मी एक्लै हुनुहुन्छ, अब आन्टी नि भोलि माइत जानुहुने अरे नि त, अनि पाहुनाहरू आउनुहुन्छ, नानाहरू आउनुहुन्छ, अनि अब यताउता गर्नु त सघाउनु पर्यो। अनि फेरि हजुरहरूलाई थाहा छ मम्मीको हेल्थ अहिले अलिक ऊ छ नि त, त्यही भएर अब बिस्तारै जानुपर्छ साथीहरू।
रमाइलो मजा भयो, मजा आयो तँलाई माउलो बस्नु। कोमालाई त जानु नि भनिनौँ, तर अघि हामी
म त अघि भन्नुभयो बिस्तारै जाऊ है भनेर भनिराख्नु भयो।
पानीपुरी खाँदै हामी भेट्यौँ, गफ गऱ्यौँ साथीहरू। अनि आज त अप्सरा नानाहरू नि आउनुहुन्छ साथीहरू। अनि आज चाहिँ हामी हाम्रो जेठी देमाहरूकोमा नि बसेर जाने। अनि भिडियो नि अपलोड गर्नुपर्ने साथीहरू 3 बजी। कस्तो ऊ होला। अनि युजल र म चाहिँ घरकै लुगामा जाँदैछौँ है साथीहरू। यहाँ हेर्नु न, माइजूको चप्पल म लाएर जाँदैछु। माइजूले राख लग भन्नु चाहिँ अब घरमा गएर चप्पल ढुट्नु मनाउने हो माइजूको। यो त अलिक अगाडि जा त, कस्तो देख्दैछ मेरो भाइ। यसको नि आउटफिट चेन्ज।
ट्रेकिङ भएर
अब बाटोतिर खासै भिडियो त बनाउँदिनँ होला साथीहरू। अब केही देखाउनु यताउता त्यस्तो लायकको छ भने म तपाईँहरूलाई देखाउनुको लागि भिडियो
जस्तो लागिरहेको छ कि दुख्छ त।
गरि नै हाल्छु, नत्र अब एकैचोटि गएर जेठी देमाहरूकोमा भेटौँ। ओके गाइज, यस्तो गर्मी भयो, यस्तो गर्मी भयो, ज्याकेट लगाएको थिएँ, ज्याकेट नि खोलेँ, यस्तो गर्मी भयो, पानी परिरहेको थियो। अहिले यहाँ पानी चाहिँ रोकिरहेको छ साथीहरू। अनि माउलोदेखि ठ्याक्क अहिले हामी यहाँ खोला झर्न लाग्यौँ होइन। अनि खोला झर्नु सामानमा चाहिँ हामी कति 1 घन्टामा ठ्याक्क आइपुग्यौँ साथीहरू, 1 घन्टामा ठ्याक्क आइपुग्यौँ हामी यहाँ तल खोला। अनि अहिले हामी एकछिन रेस्ट गरिरहेको छौँ, रेस्ट त के भन्नु उभिरहेको छौँ। अब यहाँदेखि देमाहरूकोमा पस्दै जानुपर्ने हुन्छ साथीहरू। अनि मम्मीले कल गर्नुभएको थियो, नानाहरू चाहिँ अघि झापादेखि इलाम आइपुग्नु भयो अरे। अब इलामदेखि यता आउनुहुन्छ लाइक चार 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 हामी आउँदा त हामी आउँदा रे हामी जाँदा त सायद आइसक्नु भएको हुन्छ होला साथीहरू। कि के हो हेर्नुपर्छ साथीहरू। यस्तो गर्मी चाहिँ, यस्तो डेन्जर गर्मी भइरहेको छ मलाई साथीहरू। त्यही हो, आज चाहिँ म न त सनस्क्रिन केही गरिनँ, ब्रस नि गरिनँ साथीहरू। अब एकैचोटि
घाम भयो पो सनस्क्रिन लगाउँछु।
घर पुगेर गर्नुपर्ने हुन्छ ब्रस रस। घर गएर त यस्तो सुतिन्छ नि साथीहरू। हिजो नि पुरा यस्तो मजाले निन्द्रा लाग्यो। हिजो दसैँको भ्लगै एडिट गरेको छैन, अब घर पुगेर एडिट गरेर अपलोड गर्नुपर्ने अब कतिखेर। ओफ, दसैँको भिडियो चाहिँ 7-8 बजी नै आउँछ होला, 7-8 बजी भयो नि हाल्ने म साथीहरू। ए मेरो भाइ चाहिँ
पसिना त
दिनदिनै ह्यान्डसम हुँदैछ त यो मेरो भाइ। लामो कपाल नै मिलाउनु पर्छ, दिनदिनै ह्यान्डसम हुँदैछ। अनि अहिले चाहिँ हिजो हाम्रो लुगाहरू मात्र हुने कि भारी, तर मैले हरियो मकै भनेको थिएँ नि, हरियो मकै 5-6 वटा लगेँ। अनि भोलि कान्छा मामाको छोरा आउँछ नि त हाम्रोतिर, अनि उसले ल्याइदिन्छु भनेको छ। अनि मकै अनि यहाँ बाबालाई के के दबाईहरू, रक्सी दबाईहरू हालिदिनु भएको छ। अनि चिङबिङहरू के केहरू बोकिरहेको छौँ साथीहरू। आइ मजा आयो माउली अबे अह, रोडै रोड निस्किँदा त लु भोलि नै पुगिँदैन।
यो रोटेर निस्क्यौँ हौ, पुगिन्छ।
अह, रोडै रोड होस्,
यहाँ मुनि पुल तरेर ऊ त्यो पुरानो घर निस्केर यता उकालो निस्किने।
अँ त्यो बाटो छिटो होस्। यो रोडै रोड साथीहरू, यो रोड जानु भन्दैछ हौ। यो हिँड्नु नि के साह्रो मन लागेको यसलाई। मलाई कतिखेर घरमा गएर सुत्नु भइरहेको छ। सुत्नु त के भन्नु, अब भिडियो एडिटहरू गर्दै बस्नुपर्ने हुन्छ। अब म माउलो चाहिँ एकैचोटि वैशाख चैत वैशाखतिर मात्रै जान्छु होला है साथीहरू। त्यो नि हेरौँ अब के हुन्छ। माइजूले चाहिँ बोलाइरहनु भएको थियो, जानु त पर्ने हो माउलो, 5-6 दिन नै बस्दै। यो त हुँदैन गेम।
हिजो कन्टिन्यू गरेँ।
गाइज अब चाहिँ हामी देमाहरूकोमा पुग्नै लाग्यौँ लगभग भनौँ न होइन। अनि अहिले कति दुई 2:10 जति त्यस्तै कति 2:10 होइन, त्यस्तै समथिङ कति भइरहेको होला कि। अहिले अब हामी घर छिट्टो पुग्ने रहेछौँ नि त होइन। अनि युजललाई मैले के भनेको भन्नु युजल हामी बिस्तारै जाउँ ल, 5 बजीतिर पुग्ने गरी काम गर्नु पर्दैन नि त भनेको कि। यो मम्मीको चम्ची, मम्मीको चम्चा, ए पख म मम्मीलाई भनिदिन्छु भन्दै म जिस्काएको। छिट्टै जानुपर्छ किनकि मेरो भिडियोहरू नि हाल्नुपर्ने हुन्छ, अनि नानाहरू आउनुहुन्छ, अनि खाना सब्जीहरू यताउता गर्नु सब सघाउनुपर्छ साथीहरू। अब नेक्स्ट टाइम म माउलो जाँदाखेरि चाहिँ गाडीदेखि जान्छु साथीहरू, गाडीदेखि हेर्दै जानु, म गाडीदेखि जान्छु।
कस्तो फोटो खिच्नु मन थियो कस्तो फोटो खिच्नु
के साह्रो फोटो, हिजो नि फोटो खिचेको होइन,
छोरी र यहाँ खिचेँ म अहिले।
जे भयो नि त अनि फोटो फोटो फोटो। मलाई चाहिँ फेरि साथीहरू फोटोमा चाहिँ खासै इन्ट्रेस्टै छैन, लाग्दैन। मेरो त भिडियो बनायो सक्यो, अनि थम्बनेलको लागि उ गर्नु नि बिर्सिन्छु क्या म साथीहरू। अनि थम्बनेल बनाउने बेलामा कम्ता गाह्रो पर्दिनँ म। ल फेरि माउलोदेखि आउँदाखेरि त कस्तो कस्तो नि भइगयो साथीहरू मन। माउलोमा कति मलाई चाहिँ पुरा रहर हुन्छ है माउलो बस्नु चाहिँ, पुरा रहर हुन्छ। अनि फर्केर आउँदा त कस्तो कस्तो भयो साथीहरू। अनि मलाई अघिदेखि माइजूले चप्पल नि पठाउनु भयो, हेर्नु न बाथरुममा राखिरहनु भएको रहेछ नलगाई, अनि चप्पलहरू नि नबोकी गएको थिएँ नि त। अनि राख लगा केही नि हुँदैन, त्यो चप्पल म लाउँदिनँ त किन भन्दै दिइपठाउनु भयो। Thank you माइजू। अनि साँच्ची मैले के भन्नु न साथीहरू, साथीहरू म तपाईँहरूलाई के भन्नु लागेको थिएँ भन्नु न, मैले हिजो जाँदाखेरि माउलोमा टिका लाउनुहुन्छ भन्दा भनेको थिएँ नि होइन। यसपालि चाहिँ टिका उठाउनु भएन रहेछ साथीहरू, किनकि उता माइजूपट्टिको को बहिनी बित्नु भएको रहेछ, अनि होस् भनेर चाहिँ नउठाउनु भएको रहेछ टिका साथीहरू, नत्र चाहिँ टिका लाउनुहुन्थ्यो माउलोमा त अरू बेला, त्यही हो। अनि उहाँ माथि बाटो चाहिँ कत्रो डेन्जर खनेको छ। यो चाहिँ कञ्चनजङ्घा हाइवे हो साथीहरू, कञ्चनजङ्घा हाइवे। लु पुल तर साथी तिमी
मेरो चप्पल चिप्लिन
चिप्लिनु लाग्यो,
चिप्लिँदैछ मेरो चप्पल।
अनि बिस्तारै हिँड्न, बिस्तारै। म नि भिडियो बनाउँदिनँ ल साथीहरू, अहिले भरे चिप्लेर लडेर फोन गयो भने त छैन त, सम्पत्तिको नाममा भएको यो एउटा फोन नि गयो भने त छैन त साथीहरू। ल ल ल ल।
हुन्छ अब
साथीहरू यो बाटो त आउनु त आइयो कि, तर हेर्नु न बाटै छैन, अब कसरी जानु? यहाँदेखि उहाँ परसम्म रहेछ। फेरि लड्यो भने त हामी त एकैचोटि कहाँ पुग्छौँ, यहाँ तल पुग्छौँ।
कस्तो दामी दिएको तर उयो
तेरो दामी देखेको।
कस्तो दामी दिएको थिएन
लु हिँड बिस्तारै, काठ बाटो।
साँच्ची।
म नि तेरो पछि पछि आउँछु। आए अब यस्तोमा त भिडियो त बनाउनु हुन्न साथीहरू, हेर्नु न लड्यो भने छैन। गाइज यो बाटो चाहिँ बल्ल बल्ल नै काटियो, यस्तो डरै लाग्दो छ हेर्नु न। उफ्रिँदा उफ्रिँदा फेरि अलिकति छ झरी जाने डर। यो बाटो चाहिँ छिट्टै बनाउनु पर्यो साथीहरू। अहिले चाहिँ अब हामी डेमाहरूकोमा पुग्न लाग्यौँ है। अनि यहाँदेखि चाहिँ पहिरो गएको गएकै गर्दै थियो भन्नुहुँदै थियो, यहाँदेखि चाहिँ रहेछ। अनि यहाँ डेन्जर देख्नुभयो, रातो उनी छ, डेन्जरस डेन्जरस डेन्जरस।
रेड का झन्डा मतलब प्यार का झन्डा।
देखिस् पुरा रेड फ्ल्याग हो त्यो।
Red flag dangerous.
Because red is the color of blood.
जे पाइ त्यही भयो।
खतरा बोल्छु नि म पनि।
पुलिस बाटो चाहिँ डेन्जरै खनेको हौ साथीहरू। कञ्चनजङ्घा हाइवे। टाटे पाङ्ग्रे टाटे पाङ्ग्रे बाटो त के
कस्तो दिन त खनेको, पहिला सिधा थियो भने यहाँनिर।
टाटे पाङ्ग्रे यहाँ हेर्नु न। अब झन् यहाँदेखि मुनि हेर्नु साथीहरू।
ए भित्र धसेको रहेछ।
अब यो नि जान्छ साथीहरू कुन दिन। एन्जलहरूले के भन्यौ नभन्नु कि साथीहरू, जान्छ।
धेरै पानी पऱ्यो भने त्यही हो।
अहिले नै उयो हेर्नु न पुरा चर्कीहरू राखेको छ।
हेर्ने
नगर यस्तो बाटोमा छेउछेउ हिँड्नु नि डर लाग्दो, भित्ता भित्ता हिँड्नु नि डर लाग्दो, डरै लाग्दो साथीहरू, डरै लाग्दो। यहाँ हेर्नु न,
हेर्न माटो धसेको
छैन छैन
गाडीहरू कसरी हिँड्यो यो बाटो?
गाडीहरू यो बाटो हिँड्दैन त, बाबु बाटो पो हिँड्छ त।
कुन बाटो हिँड्यो? अनि यो के गाडी त छ बहिनी?
अलिअलि हिँड्दै होला नि, नत्र प्रायः जस्तो गाडीहरू यो बाटो हिँड्दैन कि। अनि हेर्नु न साथीहरू यस्तोहरू भइरहेको छ। अनि यो त खप्पा जान्छ त नि, उँधो खोलाले नि तान्छ त्यत्तिकै। यहाँदेखि खनेको रहेछ, अनि यहाँदेखि आधी रोकेको छ, अनि फेरि उता खनेको छ। सुनमाई एक गित्ताङ खोला, गित्ताङ खोला आइपुग्यौँ साथीहरू। अनि यहाँदेखि बाटो छ है, त्यो बाटो नि हाम्रो घर पुगिन्छ साथीहरू। हामी चाहिँ पुल चढ्दैछौँ।
तर निकै लामो छ, तर निकै लामो छ।
तर निकै लामो छ यो बाटो। को को सन्दकपुर जानुभएको साथीहरू कमेन्ट गर्नु होला मेरो युट्युब फ्यामिलीहरू। ल सो गाइज अहिले चाहिँ हामी देमाहरूकोमा पुग्यौँ है। अनि देमाहरूको किवीको फार्म खतरा छ। म किवीहरू देखाउँछु ल तपाईँहरूलाई। ए हेर्नु, यो देमाहरूकै हो सबै, पाकेको रहेछ होइन। ए किवी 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 कति खान्छस्? खानु चुप्पो। युजल र म चाहिँ देमाहरूकोदेखि हिँड्यौँ है। मैले चाहिँ भिडियो बनाइनँ भन्नु न, किन भन्नु न, मलाई लाज लाग्यो कि साथीहरू, लाज लाग्यो,
Why you hang on for me, huh?
लाज लाग्यो है। अनि लाइक यसो गफ गर्नु चाहिँ धेरै बेरै गफ गऱ्यौँ, किनकि हामी 2 बजी त्यस्तै कति बजीतिर आइपुगेको होला, 2:30 त्यस्तो कति बजीतिर। अनि 4 बजीतिर
3 बजिसक्यो, 3 बजिसक्यो।
हो आमा हो 3 बजिसकेको थियो।
3 बजिसक्यो।
ए भाइ भाइ म हल्का गफ दिएछु तपाईँहरूलाई। 3 बजिसकेको थिएछ हामी पुग्दा। अनि
राति कति थियो?
गफ गऱ्यौँ गऱ्यौँ गऱ्यौँ, अनि अहिले फर्किँदैछौँ। अनि त्यहीँ मलाई भिडियो गर्नु छ, मलाई लाज लाग्यो। ओ my God साथीहरू, अब हामी 5 बजी चाहिँ घर पुग्छौँ कि।
दिपाल गुरुजीलाई पनि देखाउने भिडियोमा।
आउनु भएको छ? आउनु भएको छ अरे?
बगी।
ए भगी मामा। ए गाइज हामी बल्ल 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 घर पुग्यो। मम हेलो, ल यहाँ त आमो हेलो सानी, लु आमा ल नमस्ते, भाग्यमानी हुनु। खै कसले नमस्ते गरेको?
नमस्ते।
नमस्ते आमा, लु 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 नमस्ते नमस्ते। कतिखेर आउनुभयो सानी?
अघि
कतिखेर आइपुग्नु भयो?
अहिले भर्खर
आमा चलेको हेर, चलेको
अघि अघि
कसले बनाएको यो?
हामीले
आमा सानी मामालाई आइपुग्यो एङ्गस घर अल्फी। आमा खै त हेर,
पनि मामालाई घर आइपुग्यो।
यिनीहरू हल्ला गर्दैछ यहाँ।
अपुन अनार पनि हुन्छ।
हो
अपुन हो, अपुन हो, अपुन हो।
के अरे, के साह्रो फट्टा भएको यो मान्छे।
सुन्दै थियो हौ।
आमा हेर्नुहोस् हाम्रो घरमा को आइपुग्नु भयो। हेलो नाना। त्यस्तै हो। यहाँ
यहाँ होइन, यो म कहाँ तलबाट नै यसरी भएर आएको, अलिकति लामो छ नि त।
कहाँदेखि त्यस्तो आउनुभयो?
जसबिरेहरू घुम्दै घुम्दै आएको हामी भिडियोहरू बनाउँदै उयो गर्दै कस्तो मजा पार्कमा के मजा।
ए को को हुनुहुन्थ्यो गाडीमा?
हो त, रोशन दाजु गाडी पनि रोकिदिनु भयो होइन, अरू पनि त्यस्तो साह्रो कोही दुईजना बहिनीहरू मात्रै अनि फोटो खिच्नु मन लागेको होइन।
ए भनेपछि त
अनि त्यहाँ बस्यो पनि माइपोखरीमा, उठ्ने माइपोखरीमा नि धुलो मोमोहरू खायो, त्यहाँ बस्यो ड्रोन सर्टहरू उडा उ गऱ्यो अरे।
कति मिठो हुन्छ है।
अनि
भनेपछि मजा भएछ आज, मजा।
मजा आयो यहाँ आइपुग्दा अब कोपा कोपासँग भइसकेपछि झन् यत्तिकै यत्तिकै मनको खुसी खुसी है, खुसी गाइस, एकदमै खुसी।
खुसी खुसी खुसी।
10,000 के सब्सक्राइबर पुग्नुपर्ने हुन्छ अन्तला राईको यहाँ
लु पुग्छ आजसम्म, ए भोलि पुग्छ पुग्छ अरे क्या।
पुग्छ,
म चाहिँ नानाकोदेखि पुग्छ गर्दै, नानाको आश गर्दैछु।
पुऱ्याउनै पर्छ, पुग्छ। हामीले यो भ्लग हाले पछाडि, यो भ्लग हाले पछाडि जसरी पनि पुग्नै पर्छ। पुऱ्याएर भने चाहिँ उहाँ लौरो कोपाको लौरो देखा
कोमाको लौडै मेरो नि थियो, मैले तलै छोडिराखेँ।
मेरो घाँटी दुख्यो।
हाम्रो कोपा चाहिँ जहिले यसरी बस्नुहुन्छ, के सोच्दै बस्नुहुन्छ बस्नुहुन्छ। हेलो चन्द्रमाया।
नातिनी आइपुग्नु,
हजुर
नातिनी मावलादेखि हो त्यसरी मावला भेट्नु आइपुग्नु भयो।
हजुर,
उता दिदी मावला आइपुग्यो, तपाईँ मावला पुग्नु।
मिठी त ल्याउनु बिर्सेछु, अब अर्को पालि ल।
हजुर,
मिठी ल्याउनु बिर्सेछु, अब अर्को पालि ल।
म त फुच्चोबाट घुम्यो भने त के जाति
म घरमै बनाइदिन्छु नि।
ल्याउँदैछ भनेर नि भनिरहेको थिएँ नि।
म घरमै पकाइ बनाइदिन्छु नि। हस्, समोसा कहिलेदेखि खाने मन गर्नुभएको? बनाइदिनु पर्छ एक दिन। के मासु, म त मासु त वाक्कै अब त खाँदिनँ मासु। मेरो लागि हरियो है, अस्ति हरियो ख्याल्दै थिएको म, मेरो लागि हरियो है, म मासु नखाने वाक्क भयो।
कहिलेसम्म?
अब
कतिसम्म नै कि
यो तिहारसम्म मासु आमा झन् माथि माउलोमा त सुँगुरको खान्छस् कि लाङ्सा खान्छस् कि सुकुटी खान्छस् कि लाङ्सा गाइज अब आउनु साथ मम्मीलाई माथि माउलोदेखि पठाइदिनु भएको कोसेली त निकाल्नु पर्यो। मम्मी यो खोल्नु ल, मम्मीको हात चाहिँ फोहोर छ है साथीहरू, त्यत्तिकै। यो यहाँ च्याउ छ, रातो च्याउ होइन, अनि हरेलको चिङबिङ, अनि यहाँ बाबाको लागि स्पेसल छ साथीहरू।
यो के? ए रहेछ, खयरको पो रहेछ।
स्पेसल रक्सी। यो बोतलको किन्नु पर्यो भने कति पर्छ? अनि यहाँ त लुगा छ, अनि पर हरियो मकै छ। लु खानु अब।
ओके,
गाइस हाम्रो नाना कोसेली खै झोलामा पो हालेर ल्याउनु पर्छ त कोसेली त, त्यत्तिकै ल्याउनु भएको?
तेरो झोलै छैन हौ, बिला नगर बिला नगर, आफ्नै हो क्या, आफ्नै हो।
झोलामा ल्याउनु पर्छ कोसेली त।
होइन होइन होइन, यत्तिकै भयो भने केही पनि हुँदैन, आफ्नै मान्छे हो नि त यहाँ।
है झोलामा ल्याउनु पर्ने हो कि खास कोसेली चाहिँ नाना।
होस्, केही पनि हुँदैन।
लु
अब मेरो दिनलाई यसरी नमस्ते पो गर्छु त, दिने कसम झोला बिना सबै कार्टुनमा हालेर आएको, अब आफ्नै घरमा भनेर केमा
ल ल
हुन्छ हुन्छ, उता भुइँमै राख्न अब।
यहाँ यसरी ल
ल ल
यो
योहरू मेरो कसैले यति नै भान्जीको अलिअलि।
ल ल भाग्यमानी मेरो भान्जी हुनु।
धन्यवाद। तैँले सबै देखाइस् होइन? अब के पनि हुँदैन झोला, अब हेर्न झोलामा भए पनि यसो गरेर हेर्ने नै हो होइन।
झोलामा ल्याउनु पर्ने, जमाना ल्याउनु भएको भए देख्नुहुन्थ्यो।
अनि फेरि कति थोरै खोसेले लगेको भन्छ होला, खासमा त हामीलाई यहाँ घरमा नल्याउनु पो भन्नुहुन्छ त, आफ्नै भाँडा भान्जी आफ्नै घरमा। तर हामी ल्याउँछौँ नि अब, पहिला पो माउली घरमा सानैबाट अब घर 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 भन्थ्यो त, अहिले त टक्क प्रपर माउली घर। अब पछि ज्वाइँसँग ला ज्वाइँको कुरा गरेँ, ज्वाइँसँग आउँदाखेरि चाहिँ
भेनासँग आउँदा चाहिँ अलिक खतरा लिएर आउनु।
अब तेरो भेना नै छैन क्या अब।
गाइस हाम्रो मम्मी चाहिँ यहाँ मकै पोली खानु हुँदैछ, के भन्दै पोल्नु हुँदैछ? अनि मेरो आमाले भाँचेको मकै भन्दै।
आमाको हातको खानु पर्दा के खप्नु।
तपाईँलाई भाँचिदिनु भएको हो मलाई पो।
त खान्छस् न, त खान्छस् न।
आज धेर बोक्नु सक्दिनँ भनेर यति मात्रै पठाइदिनु भयो कि, भोलि उदेखि पठाइदिनुहुन्छ अरे भाइदेखि।
लु धेर हुँदैन, उयो नास हुन्छ। यति बोका यति नै।
अनि अब हामी मात्रै खान्छौँ त, अनि हरियो मकै आन्टीहरू पनि खानुहुन्छ होला,
ओमती आन्टी खाँदैन नै।
अप्सरा नाना खानुहुन्छ होला, कोमा नि कलिलो त खानुहुन्छ। खानु खानु, म नि खान्छु नि कलिलो। रुई निस्किन्छ अहिले तपाईँ नि चन्द्रमाया जस्तै, चन्द्रमाया
इया घाँटी लाग्छ भन्दै देमाहरूलाई हिजो मेरो दाजुलाई फोन गरौँ कि भनेको, इया घाँटी।
त्यसो भन्नुहुँदैथ्यो।